नमस्कार सम्पूर्ण युट्युब हेरेर बस्ने मित्रहरूमा यो आज मैले रुद्राक्षको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। यो जस्तो एकमुखी रुद्राक्षलाई जस्तो साक्षात शिवस्वरूप मानिन्छ, भनौँ शिवस्वरूप मानिन्छ र यो रुद्राक्ष धारणा गर्नाले यो ब्रह्म हत्या जस्तो पाप नाश भएर जान्छ भनेर भनेको छ। तर यसलाई हामीले सङ्कल्प गरेर अभिमन्त्रित गर्नुपर्ने हुन्छ। एक माला जस्तो भनेदेखि जप गरेर यसरी भनौँ योग्य गुरुजीद्वारा यो अभिमन्त्रित गराएर लगाउँदाखेरि यो भनौँ सोमबारको दिनमा यो धारणा गर्नुपर्ने हुन्छ भने दुईमुखी रुद्राक्षलाई पनि सोमबारको दिन त्यो धारणा गर्नुपर्ने हुन्छ। त्यस्तै दुई माला जप गरेर त्यसले पनि दुर्घटना शमन गर्छ भनेर भनेको छ भनेदेखि दुर्घटना हुन दिँदैन भनेको छ भने जस्तो अर्को हाम्रो तिनमुखी रुद्राक्ष पनि भनेदेखि तिनमुखी रुद्राक्षलाई पनि यो रुद्राक्षलाई पनि सोमबारकै दिनमा यो अभिमन्त्रित गर्नुपर्छ सङ्कल्प गरेर भनेदेखि यो साक्षात अग्निस्वरूप मानिएको छ तिनमुखी रुद्राक्ष। यसले सारा अशुभ घटनाहरूबाट रक्षा गर्छ भनेको छ, केही घटना हुन दिँदैन भनेको छ भनेदेखि यो चारमुखी रुद्राक्षलाई पनि सोमबारकै दिनमा भनेको छ यो धारणा गर्ने भनेको छ भनौँ बिहानको समयमा यो भनेदेखि यसलाई पनि हामीले सङ्कल्प गरेर यो चार माला जप गर्नुपर्ने हुन्छ भनेदेखि यो पाँचमुखी रुद्राक्षलाई पनि जस्तो सोमबारकै दिन भनौँ बिहानको समयमा भनेको छ भनेदेखि यो कालाग्नि पनि भनिन्छ यो रुद्राक्षलाई भनेदेखि यो रुद्राक्ष धारण गर्नाले अनेक बाधाहरू शमन हुन्छन् भनेको छ भनेदेखि यो अर्को छमुखी रुद्राक्ष पनि तपाईँको सोमबारको दिनमै लगाउने भनेको छ, प्रयोग गर्ने भनेको छ। प्रायः रुद्राक्ष सबै सोमबारको दिनमा धारणा गर्नुपर्ने हुन्छ भने यो रुद्राक्षलाई पनि यो छ माला जप गरेर भनेको छ भने यो रुद्राक्षलाई कार्तिकको स्वरूप मानिएको छ भनेदेखि यो रुद्राक्ष धारणा गर्ने व्यक्तिमाथि पार्वती र शिवको विशेष कृपा रहन्छ भनेको छ भनेदेखि जस्तो सातमुखी रुद्राक्षलाई पनि तपाईँको सोमबारकै दिनमा भनेको छ भनेदेखि यो पनि सात माला जप गर्ने भनेको छ। सात माला जप गरेर जस्तो गुरुजीद्वारा जप गराएर सङ्कल्प गरेर पहिला अनि जप गराएर लगाउँदाखेरि यसले फाइदा दिन्छ भनेको छ भने यो रुद्राक्षलाई पनि अनन्त रुद्राक्ष भनेर भनिन्छ, अनन्तको नामले यो चिनिन्छ भने यो व्यक्तिलाई गुप्त धन प्राप्त गराउँछ र कीर्ति भनौँ फैलाउँछ भनेको छ। राज्यमा भनौँ गाउँ घरमा भनौँ केही पनि काम गर्दाखेरि यो मान सम्मान प्राप्त हुन्छ भनेको छ भनेदेखि यो आठमुखी रुद्राक्ष पनि सोमबारको दिनमा प्राप्तकालमा भनेको छ, यो कालो धागोमा उन्ने भनेको छ रुद्राक्ष परासलाई भनेदेखि यो आठ माला जप गर्नुपर्ने हुन्छ भनेदेखि यो रुद्राक्षलाई पनि गणेशको अवतार मानिएको छ भने यो रुद्राक्ष धारणा गर्ने व्यक्तिले जीवनभरि यो अपजस बेहोर्नु पर्दैन, शत्रुसित सामना गर्नु पर्दैन भनेको छ भने यो नौमुखी रुद्राक्षलाई पनि सोमबारकै दिनमा भनेको छ, प्राप्तकालमै भनेको छ। यसलाई पनि त्यसरी नै सङ्कल्प गरेर यो नौ माला जप गराएर प्रयोग गर्ने भनेको छ भनेदेखि यो भनौँ ऐश्वर्य तथा मान प्रतिष्ठामा कुनैमा पनि कमी आउँदैन भनेको छ भनेदेखि यो दशमुखी रुद्राक्षलाई पनि यो सोमबारकै दिनमा भनेको छ। यसलाई पनि सङ्कल्प गरेर भनौँ 10 माला जपेर भनौँ अभिमन्त्रित गरेर त्यसरी लगाउने भनेको छ भनेदेखि यो माला पनि साक्षात विष्णुको रूप मानिएको छ भने यो रुद्राक्ष धारण गर्नाले यो भूत प्रेत डाकिनी साकिनी भनौँ यस्तो बोक्सीहरू योबाट यो बाधा हुँदैन भनेको छ भनेदेखि यो एकदम यो राम्रो पनि हो भनेदेखि अर्को छ 11 मुखी रुद्राक्ष, यो पनि सोमबारकै दिनमा लगाउने भनेको छ, सङ्कल्प गरेर 11 माला जप गर्ने भनेको छ भनेदेखि यो रुद्राक्षलाई पनि भगवान् शिवको स्वरूप मानिएको छ भने यो रुद्राक्ष धारण गर्नाले यश वैभव र लक्ष्मी प्राप्त हुन्छन् भनेर भनेको छ भनेदेखि यो यसरी हामीहरूले प्रयोग गर्न जान्यौँ भने हामीले यो रत्नभन्दा यो धेरै लाभदायक हुन्छ। रत्न प्रयोग गर्दा धेरै यो जन्मकुण्डली विश्लेषण गरेर योग्य भनौँ ज्योतिषीहरूद्वारा एकदम विज्ञद्वारा को सल्लाहले त्यसरी हामीले स्टोनहरू प्रयोग गर्नुपर्छ। जथाभावी गरियो भनेदेखि राशिको आधारमा गरियो भने त्यो हामीलाई बेफाइदा पुर्याउँछ भने यो रुद्राक्षले त्यस्तो कुनै फरक पार्दैन। त्यसो भएको कारणले यो प्रयोग गर्न निकै नै उचित हुन्छ ज्योतिषीय रूपमा भनेदेखि यो तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो, कहाँबाट हेर्नुभएको छ, यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र